नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ब्राजिलमा एउटा गाई 66 करोडमा बिक्री भएको प्रसंग, BYD अब 5 मिनेटमा चार्ज हुने, 400 किलोमिटर कुदाउन सकिने, हमासलाई पछिल्लो हमला सुरुवात मात्रै रहेको भन्दै इजरायलको चेतावनी, अमेरिकाको विरोधमा यमनीहरूको विशाल र्याली, युएनद्वारा अफगानिस्तानमा मिसनको म्यान्डेट विस्तार लगायतका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्सहरू। इजरायलको पछिल्लो आक्रमणबाट गाजामा मृत्यु हुनेको संख्या 413 पुग्यो। यो सुरुवात मात्रै रहेको हमासलाई इजरायलको चेतावनी। गाजापट्टिमा पूर्ण शक्तिका साथ पुनः युद्ध सुरु गरेको नेतन्याहुको भनाई। संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा अफगानिस्तानमा संयुक्त राष्ट्र सहायता मिसनको म्यान्डेट 17 मार्च 2026 सम्म बढाउने प्रस्ताव पारित। यसले अफगानिस्तानमा शान्ति र स्थिरता प्रवर्धन गर्न महत्वपूर्ण भूमिका निभाउने विश्वास। अमेरिकी हवाई आक्रमणको विरोधमा हजारौं यमनीहरूद्वारा राजधानी सानाको सबीन स्क्वायरमा विशाल र्याली प्रदर्शन। हुती समूहले अमेरिकी कारवाहीलाई आक्रमण र आतंकवादको रूपमा हेरेको सर्वोच्च क्रान्तिकारी समितिका प्रमुख मोहम्मद अलीको प्रतिक्रिया। र अमेरिकी न्याय मन्त्रालयद्वारा चीनसँग सम्बन्धित 12 जना ह्याकर र प्रहरी अधिकारीहरू विरुद्ध साइबर अपराधको अभियोग दर्ता। चीनले यी ह्याकरहरूलाई भाडामा लिएर अमेरिकी प्रणालीहरूमा प्रवेश गराउन र सूचना चोरी गर्न लगाएको अमेरिकी अधिकारीहरूको आरोप। वर्ल्ड न्युजको सुरुमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले गाजापट्टीमा हमास विरुद्ध पूर्ण शक्तिका साथ युद्ध सुरु गरेको बताएका छन्। मंगलबार राति भिडियो सार्वजनिक गर्दै उनले यो त सुरुवात मात्रै भएको चेतावनी दिएका छन्। इजरायलले गाजामा भीषण हवाई हमला गरिसकेको बेला उनको बयान आएको हो। आक्रमणमा अहिलेसम्म 413 जना भन्दा बढी प्यालेस्टाइनी मारिएको र सयौं घाइते भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलको रक्षा बलले जारी गरेको विज्ञप्तिमा हमासका आतंकवादी लुकेका ठाउँलाई निशाना बनाएको बताएको छ। आफ्नो बयानमा नेतन्याहुले इजरायली बन्धकहरूलाई रिहा गर्न इजरायलले वार्ता गर्ने प्रयास गरेको तर हमासले हरेक पटक प्रस्ताव अस्वीकार गरेको आरोप लगाएका छन्। उता जनमत संग्रहबाट रुसमा गाभिएको युक्रेनको क्राइमियालाई रुसी भूभाग मान्न अमेरिका तयार देखिएको छ। अमेरिकी मिडियाले यस्तो जानकारी दिएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। आरटीका अनुसार अमेरिकाले चाँडै मान्यता दिने र त्यसो गर्न संयुक्त राष्ट्रसंघलाई पनि दबाब दिने बताइएको छ। सन् 2014मा जनमत संग्रह दावी गरिएको एक मतदानबाट क्राइमिया रुसमा गाभिएको थियो। युक्रेन र रुस तनावको समयमा रुसी भाषी बाहुल्य भएको उक्त सामुद्रिक टापु क्षेत्र रुसमा गाभिएको थियो। आफूमा गाभिएसँगै रुसले क्राइमिया जोड्ने सिधा सामुद्रिक पुल बनाएको थियो। उक्त पुलमा युक्रेनले पटक पटक हमला गर्दै आएको छ। सन् 2014मा क्राइमिया रुसमा गाभिए पनि अमेरिका, युरोप तथा विश्वका अरू धेरै देशले यसलाई मान्यता दिएका छैनन्। चिनिया विद्युतीय कार निर्माण कम्पनी BYDले नयाँ चार्जिङ सिस्टम ल्याएको छ। यो चार्जिङ सिस्टमबाट अब विद्युतीय कारमा पेट्रोल भरे झैं छिटो चार्ज गर्न सकिने कम्पनीले नयाँ दावी गरेको छ। कम्पनीले पहिलो पटक चीनभर चार्जिङ नेटवर्क बनाउने घोषणा समेत गरेको छ। द गार्डियनको रिपोर्टका अनुसार सुपर ई प्लेटफर्म नामक यो प्रणाली 1000 किलोवाटको चार्जिङ गतिमा चार्ज गर्न सक्षम हुनेछ। यो प्रयोग गर्ने कारहरूले 5 मिनेट चार्जमा 400 किलोमिटरसम्म निर्धक्क यात्रा गर्न सक्नेछन्। कम्पनीका संस्थापक वाङ चुआनफुले मार्च 17मा लाइभ स्ट्रिमिङ कार्यक्रममा यो दावी गरेका हुन्। यदि कम्पनीको प्रणालीले 1000 किलोवाटको चार्जिङ गति प्रदान गर्दछ भने यो टेस्लाको सुपर चार्जर भन्दा 2 गुणा छिटो हुनेछ। टेस्लाको पछिल्लो संस्करणले 500 किलोवाटसम्मको चार्जिङ गति दिन्छ। फास्ट चार्जिङ टेक्नोलोजीलाई विद्युतीय कारहरू थप लोकप्रिय हुने ठानिएको छ। द गार्डियनको रिपोर्टका अनुसार यो समाचारले पहिलेदेखि नै संघर्ष गरिरहेको टेस्लालाई थप समस्यामा पार्न सक्ने देखिएको छ। हाल टेस्ला मालिक इलन मस्कको स्टक गत मार्च 10मा मात्र 15% घटेको थियो। यसैबीच अमेरिकी न्याय मन्त्रालयले चीनसँग सम्बन्धित 12 जना ह्याकर र प्रहरी अधिकारीहरू विरुद्ध साइबर अपराधको अभियोग दर्ता गरेको छ। आरोपितहरूमा चिनिया प्रविधि कम्पनी आइसुनका 8 कर्मचारी, 2 चिनिया प्रहरी अधिकारी र चिनिया साइबर अपराधी झोउ सुवाई तथा यिन केचेङ रहेका छन्। यस्तै अमेरिकी विदेश मन्त्रालयले झोउ सुवाई र यिन केचेङलाई पक्राउ गर्न सहयोग गर्ने सूचनाका लागि प्रति व्यक्ति 20 लाख डलरसम्मको इनाम घोषणा गरेको छ भने रिवार्ड्स फर जस्टिस कार्यक्रम अन्तर्गत आइसुन कम्पनीका अन्य कर्मचारीहरूबारे सूचना दिने व्यक्तिलाई 1 करोड डलरसम्मको इनाम दिने बताइएको छ। न्याय मन्त्रालयको अनुसार चिनिया ह्याकरहरूले अमेरिकी सरकारी संस्था, रक्षा क्षेत्र, संचार, स्वास्थ्य तथा अन्य महत्वपूर्ण पूर्वाधारहरूसँग सम्बन्धित संवेदनशील डेटा चोरी गरेका थिए। अमेरिकी अधिकारीहरूले चिनिया सार्वजनिक सुरक्षा मन्त्रालय र राज्य सुरक्षा मन्त्रालयले यी ह्याकरहरूलाई भाडामा लिएर अमेरिकी प्रणालीहरूमा प्रवेश गराउन र सूचना चोरी गर्न लगाएको बताएका छन्। अमेरिकी विदेश मन्त्रालयकी प्रवक्ता ट्यामी ब्रुसले चीनले साइबर अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप लगाउँदै चिनिया कम्युनिस्ट पार्टीका निर्देशनमा अमेरिकी नागरिकहरू तथा संस्था लक्षित साइबर आक्रमण भइरहेको बताए।
ब्राजिलको मिनास गेरेसमा एक ग्राहकले भियाटिना 19 नाम राखिएको गाईलाई हालसम्मकै सबैभन्दा महँगो मूल्यमा खरिद गरेर गिनेस बुक अफ वर्ल्ड रेकर्डमा यो गाई दर्ता गराएका छन्। उक्त गाई 48 लाख डलरमा बिक्री भएको हो। यसलाई नेपाली रुपैयाँमा परिवर्तन गर्दा हाल 66 करोड रुपैयाँ हुन आउँछ। नेल्लोर नस्लको उक्त गाईको तौल 1101 किलो छ। यो तौल नेल्लोर नस्लका अन्य गाईको तुलनामा करिब दोब्बर छ। नेल्लोर नस्लको गाई भारतको आन्ध्र प्रदेश र तेलङ्गानामा पाइन्छ। यो नस्लका गाई असाधारण जीन र शारीरिक रूपमा सुन्दर देखिन्छन्। नेल्लोर नस्लको गाईमा गर्मी सहन सक्ने क्षमता हुन्छ। अरू गाईले गर्मीयाममा कम दुध दिने गरे पनि यो गाईको दुध भने नघट्ने दावी गरिन्छ। यसअघि यो गाईले मिस साउथ अमेरिकाको टाइटल पनि जितेको थियो। संयुक्त राष्ट्र सुरक्षा परिषदले अफगानिस्तानमा संयुक्त राष्ट्र सहायता मिसनको म्यान्डेट 17 मार्च 2026 सम्म बढाउने प्रस्ताव पारित गरेको छ। संकल्प 2777 पारित गरेर सुरक्षा परिषदले अफगानिस्तानमा शान्ति र स्थिरता प्रवर्धन गर्न संयुक्त राष्ट्र संघले खेल्ने महत्वपूर्ण भूमिकामा जोड दिएको छ। देशको सार्वभौम सत्ता, स्वतन्त्रता, क्षेत्रीय अखण्डता र राष्ट्रिय एकताप्रति आफ्नो बलियो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ। परिषदले अफगानिस्तानको भयानक आर्थिक र मानवीय अवस्थाको बारेमा आफ्नो चिन्तालाई जोड दिएको छ। ब्याङ्किङ र वित्तीय प्रणालीहरू पुनर्स्थापित गर्ने प्रयासहरू मार्फत र अफगानिस्तानको केन्द्रीय ब्याङ्कसँग सम्बन्धित सम्पत्तिहरूको प्रयोगलाई अफगान जनताको हितको लागि सक्षम पार्ने प्रयासहरूसहित देशको अर्थतन्त्रले सामना गरिरहेका महत्वपूर्ण चुनौतीहरूलाई सम्बोधन गर्न मद्दत गर्ने आवश्यकतालाई मान्यता दिएको छ। 15 सदस्यीय अंगले आतंकवाद विरुद्ध लड्ने महत्वलाई पुनः पुष्टि गर्दै देशमा आतंकवादी समूहहरूको उपस्थितिमा गम्भीर चिन्ता पनि व्यक्त गरेको छ। हजारौं यमनीहरू हुथी नियन्त्रित यमनी राजधानी सानाको सबिन स्क्वायरमा एक विशाल र्यालीमा भेला भएका छन्। उत्तरी यमनमा अमेरिकी हवाई आक्रमणको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। हवाई आक्रमणबाट दर्जनौंको मृत्यु भएको थियो। स्नाइपर र कालाश्निकोभ राइफल बोकेका प्रदर्शनकारीहरूले शनिबार साँझदेखि हुथी लक्षित क्षेत्रमा हवाई अभियानको आदेश दिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको निन्दा गर्दै नारा लगाएका छन्। भिडलाई सम्बोधन गर्दै समूहको सर्वोच्च क्रान्तिकारी समितिका प्रमुख मोहम्मद अली अल हुथीले समूहले अमेरिकी कारबाहीलाई आक्रमण र आतंकवादको रूपमा हेरेको बताए। विगत 2 दिनमा साना र हुथी नियन्त्रणमा रहेका अन्य धेरै उत्तरी र पश्चिमी प्रान्तहरूमा अमेरिकी लडाकु विमानहरूले दर्जनौं हुथी नियन्त्रित सैन्य स्थलहरूमा साथै दर्जनौं आवासीय घरहरूलाई लक्षित गरी आक्रमण भइरहेको छ। हुथी नियन्त्रित स्वास्थ्य मन्त्रालयको पछिल्लो विज्ञप्ति अनुसार अमेरिकी हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 53 पुगेको छ, जसमा 5 बालबालिका र 2 महिला समावेश छन्। बंगलादेशले वासिङटनकी गुप्तचर प्रमुख तुलसी गबार्डको आलोचना गरेको छ। गबार्डको धार्मिक हिंसा सम्बन्धी टिप्पणीहरू आधारहीन र साम्प्रदायिक तनाव भड्काउने जोखिम भएको भन्दै बंगलादेशले आलोचना गरेको छ। गबार्ड यस हप्ता भारतको कूटनीतिक भ्रमणका लागि आइपुगेकी थिइन्। गबार्डलाई भारतीय प्रसारणकर्ता एनडीटीभीसँग सोमबारको अन्तर्वार्तामा बंगलादेशमा भएको हिंसाका बारेमा सोधिएको थियो। उनको जवाफमा लामो समयदेखि धार्मिक अल्पसंख्यकहरूको दुर्भाग्यपूर्ण उत्पीडन, हत्या र दुर्व्यवहार अमेरिकी सरकारका लागि चिन्ताको प्रमुख क्षेत्र बनेको बताइन्। उनले यो मुद्दा इस्लामाबादी चरमपन्थीसँगै चिन्ताको केन्द्रबिन्दु क्षेत्र बनेको र ट्रम्प प्रशासनले पहिले नै बंगलादेशी सरकारसँग यी मुद्दाहरू उठाएको बताइन्। बंगलादेशले सोमबार राति एक वक्तव्यमा जवाब दिँदै गबार्डका टिप्पणीहरू देशको छवि र प्रतिष्ठामा भ्रामक र हानिकारक दुवै भएको बताएको छ। राजनीतिक नेताहरू र सार्वजनिक व्यक्तित्वहरूले आफ्ना बयानहरू विशेष गरी संवेदनशील मुद्दाहरूमा वास्तविक ज्ञानमा आधारित हुनुपर्छ र हानिकारक रूढिवादी धारणाहरू, प्रशंसकहरूको डर वा सम्भावित रूपमा साम्प्रदायिक तनावलाई बढावा नदिन सावधानी अपनाउनुपर्छ, विज्ञप्तिमा भनिएको छ। अब एउटा रोचक प्रसंग। धेरैलाई थाहा छ कि संसारको सबैभन्दा लामो अन्तर्राष्ट्रिय सीमा क्यानाडा र अमेरिका हो, तर पृथ्वीको सबैभन्दा सानो अन्तर्राष्ट्रिय सीमानाका बारेमा धेरैलाई थाहा नहुन सक्छ। संसारको सबैभन्दा छोटो अन्तर्राष्ट्रिय सीमा स्पेन र मोरक्को बीचमा छ। यी दुई देशलाई जोड्ने एउटा सीमाना जम्मा 85 मिटरको रहेको छ र यो एउटा सानो चट्टानसँग मात्रै जोडिएको छ। यस चट्टानको नाम पेन्योन दे भेलेज दे ला गोमेरा हो, जुन उत्तर अफ्रिकामा अवस्थित रहेको छ। यो चट्टान धेरै विशेष छ किनभने यो संसारको सबैभन्दा सानो अन्तर्राष्ट्रिय सीमानाको एक भाग हो। यस चट्टानको क्षेत्रफल करिब 19,000 वर्गमिटर छ। यो सिमानाले मोरक्को तटसँग स्पेनको पेनोन दे भेलेज जोड्छ। यो चट्टान उत्तर अफ्रिकामा रहेको स्पेनको ती विशेष क्षेत्रहरूमध्ये एक हो। खासमा पहिले यो स्थान एउटा ठूलो चट्टानको टापु थियो, तर 1934 मा आएको विनाशकारी भूकम्पले यसलाई सानो बनायो। त्यसपछि यो टापु प्रायद्वीप बन्यो। त्यसयता यो 85 मिटरको सिमानालाई विश्वको सबैभन्दा सानो सिमाना भनिँदै आएको छ।
विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।